घाममा यस्तो चर्को घाममा विद्यार्थी भाइ बहिनीको दुई शब्द सुन्न यहाँ उपस्थित हुनुभएको सभाध्यक्षज्यू, प्रधानाध्यापकज्यू, गुरुवर्ग, निर्णायक मण्डल तथा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो न्यानो अभिवादन। आज यस गुरु शीर्षक वक्तृत्व कलामा म स्मृति भट्टलाई आफ्नो भनाइराख्न दिनुभएकोमा आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिएको विषयमा आफ्नो भनाइराख्नुभन्दा पहिले म गुरु शीर्षकलाई परिभाषित गर्न चाहन्छु। गुरु दुई शब्द मिलेर बनेको हुन्छ। गुरुको अर्थ अन्धकार हो भने रुको त्यसबाट निस्किने उज्यालो हो। मानिसले जीवनमा मानिस जति बेला मानिस हुन लायक हुन्छ त्यति बेला ऊ पशुको तहबाट माथि उठेको ठहरिन्छ। मानिसलाई बाँच्नको लागि विभिन्न ज्ञान वस्तुको आवश्यकता पर्दछ। ती आवश्यकता पुरा गर्नको लागि विभिन्न ज्ञानको जरुरत पर्दछ र त्यस ज्ञानको लागि विभिन्न तरिका र तरिका सिक्नको लागि हामीलाई गुरुको आवश्यकता पर्दछ। हाम्रो जीवनको पहिलो गुरु भनेको प्रकृति हो। किनभने जब मानिस प्रथम पटक यस धरतीमा जन्मियो, उसले प्रकृतिले नै मानिसलाई बाँच्नको लागि आधारभूत कुराहरू सिकायो। हामीले गर्न हुने नहुने, ठिक र बेठिक, सही र गलत आदि कुराहरू प्रकृतिकै स्वभावबाट सिक्दै गयो। हामीले सबै कुराहरू विद्यालय गएर मात्रै सिक्दैनौँ, आवश्यक कुराहरू जहाँसुकै जोसुकैबाट पनि सिक्न सक्छौँ। त्यसैले गुरु सर्वत्र छन्, सर्वत्र छन्। हाम्रो गुरु मानिस मात्र हुन सक्दैन। उदाहरणका लागि कमिलाबाट परिश्रम, नदीबाट निरन्तरता, फुलबाट सुन्दरता, चन्द्रमाबाट शीतलता आदि कुराहरू सिकिरहेका हुन्छौँ। ज्ञान बिना मानिसको जीवन अधुरो र अपुरो हुने भएकोले गुरुले हामीभित्र ज्ञान भरिदिनुहुन्छ। हाम्रा विद्यालयमा थुप्रै गुरुहरू हुनुहुन्छ, उनीहरू आफ्नो विषयमा सिपालु हुनुहुन्छ। जुन गुरुले हामीलाई सही मार्गमा पुर्याइदिनुहुन्छ त्यही गुरुलाई नै हामीले पूजनीय भनेर चिनिने गर्छौँ। हामी गुरुप्रति आफ्नो कृतज्ञ हुनुपर्दछ। अन्त्यमा यस गुरु पूर्णिमाको अवसरमा सबैलाई गुरु पूर्णिमाको शुभ।